दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाजिर भएकै दिन बयान र थुन्चेको बहस, 10 लाख रुपैयाँ धरोटीमा रिहाई, जीविका जेठानलाई किन दियो त यति ठुलो सुविधा, रविको हकमा भने किन यस्तो, यसबारे पनि महत्त्वपूर्ण जानकारी। अब निलम्बनको खेलमा उपसभामुख इन्दिरा राणा मगरलाई सत्तारूढ दलको के छ त चलखेल, यसबारे पनि महत्त्वपूर्ण जानकारी। इन्भेस्ट नम्बर प्लेटमा सरकारको जबरजस्ती, सर्वसाधारणलाई शास्ति, निकै महँगो रूपमा इन्भेस्ट प्लेट हाल्नुपर्ने। सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष अदालतमा उपस्थित भएकै दिन किन छुटे त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। यी हुन् रवि लामिछानेलाई थुनामै राखिरहन नहुने मुख्य आधार। रञ्जिता श्रेष्ठको पत्रले उठायो केपी शर्मा ओली सरकारमाथि प्रश्नै प्रश्न। केपी शर्मा ओलीलाई अदालतले भन्यो किन तपाईलाई सत्ताच्युत नगर्ने र तपाईलाई कामचलाउ सरकार किन नबनाउने। शक्ति सङ्घर्षको छायामा नेकपा एमालेको विधान महाधिवेशन, दिल्लीले राजदूतलाई बोलायो, चीनमा ओली मोदीको भेट पक्का, केपी शर्मा ओली भ्रमण नरोकिने। हाम्रो पार्टीका कतिपय नेताहरू दलाल, बिचौलिया र चन्दा प्रवृत्तिमा फस्न थालेको भन्दै प्रचण्डको चेतावनी। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा काङ्ग्रेस र एमालेलाई धक्का दिने रणनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी उपसभामुख हटाउने विषयमा देउवाले शेखर कोइरालाले के भनेका थिए त, यसबारे महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, भूमि विधेयकबारे तीनवटा कुरा भन्न जसपा नेपाल जनता माझ जाने। संविधान घोषणा दशकलाई सरकारले 3 दिन उत्सवका रूपमा मनाउने। इन्दिरा राणा मगरको संस्थाबारे सीआईबीको चासो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सर्वोच्चको प्रश्न, किन कामचलाउ सरकारमा परिणत नगर्ने लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रत्यक्ष सहकारी ठगीमा संलग्न नभएका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई जेलमा राखिराखेको अवस्थामा यता दर्शक महानुभावहरू हाजिर भएकै दिन बयान र थुन्चेक बहस, 10 लाख धरोटीमा रिहाई भएपछि त्यसलाई आवाज उठेको छ। जीविका जेठान सूर्यदर्शनका संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजन मुद्दा चलेको 8 महिनापछि अदालतमा उपस्थित भएका थिए। सहकारी ठगीमा फरार जीवी राईका जेठान समेत रहेका पोखरा स्थित सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजन मुद्दा चलेको 8 महिनापछि आइतबार बिहान 10 बजे कास्की जिल्ला अदालतमा उपस्थित भए। फटाफट बयान मात्रै भएन, केही घण्टामै थुन्चेक बहस पनि सकियो। कार्यालय समय नसकिँदै 10 लाख धरोटीमा छाड्न आदेश आएपछि उनी छुटे। अझ अनौठो त सरकारवादी रहेको यो मुद्दामा सरकारी वकिल बिना नै थुन्चेक बहस गरेर आदेश आएको हो। दर्शक महानुभावहरू, यो अचम्मको दृष्टान्त नेपालमा देखिन सकिन्छ। सूर्यदर्शनको पहिलो मुद्दा 18 असोज 2080 अघि नै दायर भए पनि विदेशमा फरार रहेका बमजनमाथि 7 पुस 2081 पूरक मुद्दा चढेको थियो। आइतबार अदालतमा हाजिर भएपछि न्यायाधीश शङ्करबहादुर राईको एकल इजलासमा थुन्चेक बहस भएको थियो। 10 लाख धरोटीमा छाड्न आदेश भएपछि उनी धरोटी बुझाएर रिहाई भएको अदालतका सूचना अधिकारी दामोदर अधिकारीले बताएका छन्। तर सरकारवादी रहेको मुद्दामा सरकारी वकिल बिना नै थुन्चेक बहस भयो। जिल्ला सरकारी वकिलको कार्यालयले खबर नगरेका कारण उपस्थित हुन नसकिएको कास्की जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले बताउँछिन्। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता अब उपसभामुख इन्दिरा राणा मगरलाई महाभियोग लगाउन नसक्ने भएपछि निलम्बनको खेलमा दुई बुढा नेताहरू लागेका छन्। अब निलम्बनको खेलमा उपसभामुख इन्दिरा राणा मगरलाई आचरण अनुकूल काम नगरेको आरोप लगाएर हटाउन सांसदमा 2/3 मत जुटाउने प्रयास असफल भएपछि काङ्ग्रेस नेकपा एमाले मानव बेचबिखनको मुद्दामा तानेर निलम्बन गर्ने खेल सुरु गरेका छन्। उपसभामुख इन्दिरा राणा मगरलाई आचरण अनुकूल काम नगरेको आरोप लगाएर हटाउन सांसदमा 2/3 मत जुटाउने प्रयास असफल भएपछि काङ्ग्रेस नेकपा एमाले मानव बेचबिखनको मुद्दामा तानेर निलम्बन गर्ने खेल सुरु गरेका छन्। अभिभावककै अनुमतिमा बाल सङ्गठनबाट 10 वर्षअघि इन्दिरा राणा मगरको संस्था बन्दी सहायता नेपालमा बच्चाहरू लगिएको विषयलाई बिना उजुरी सरकारले अहिले आएर मानव बेचबिखनको मुद्दा बनाउन खोजिरहेको छ। मानव बेचबिखन फौजदारी अपराध अन्तर्गत पर्ने र 3 वर्षभन्दा माथि सजाय हुने भएकाले यो अभियोगमा मुद्दा चलाउन सके निलम्बित गराउन सकिने पूर्वपञ्च अनुसार कसरत यी दुई दलले गरिरहेका छन्। गृह मन्त्रालयको निर्देशनमा आइतबारदेखि सीआईबीले अनुसन्धान अगाडि बढाएको छ। प्रहरी प्रवक्ता डीआईजी विनोद घिमिरे यस विषयमा अनुसन्धानका लागि सीआईबीलाई निर्देशन आएको बताउँछन्। बाल सङ्गठनकी अध्यक्ष विद्या नेउपानेले आइतबार कार्यालयमा प्रहरीहरू आएको बताइन्। आज पनि सीआईबीका मान्छेहरू खोजी खोजी गर्न आएका थिए, तर औपचारिक पत्रसहित नआएकाले हामीले कुनै जानकारी दिएनौँ, उनले बताएकी छन्। दर्शक महानुभावहरू, यतिसम्म राजनीतिक यहाँ नेपालमा हुने गर्दछ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै कडा झड्का लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई अदालतले डाइरेक्ट प्रश्न गर्दै किन कामचलाउ सरकारमा परिणत नगर्ने भनेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई कामचलाउ सरकारमा परिणत किन नगर्ने भनेर प्रश्न गरेको हो। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले 4 बुँदे जवाफ माग गर्दै प्रधानमन्त्री ओलीलाई कडा प्रश्न गरेको हो। नागरिक उन्मुक्ति पार्टी नाउपाले गत असार 22 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएको 30 दिनभित्र केपी शर्मा ओलीले विश्वासको मत नलिएको हुँदा सरकार अल्पमतमा परेको भन्दै भदौ 5 गते सर्वोच्चमा रिट दायर भएको थियो। रिटमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश पोखरेलको इजलासले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको छ। अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भनेर छलफल गर्न भदौ 11 गते दुवै पक्षलाई बोलाइएको सर्वोच्चले बताएको छ। आदेशमा उल्लेख गरिएको छ, प्रधानमन्त्रीले प्रतिनिधि सभाको विश्वासको मत नलिएको अवस्थामा सरकारको वैधानिकतामा प्रश्न खडा भई त्यो सरकारलाई काम चलाउ सरकारमा परिणत गर्न अन्तरिम आदेश जारी हुनुपर्ने हो वा होइन। संविधानको धारा 100 को उपधारा 2 अनुसार सरकारमा सहभागी गरिएको पार्टीले समर्थन फिर्ता लिए त्यसको 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था छ। निवेदक समेत रहेका अधिवक्ता वीरेन्द्र केसीले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले पनि समर्थन फिर्ता लिएको जिकिर गरेका छन्। जसपा नेपालले असार 31 गते समर्थन फिर्ता लिएको थियो, तर केपी शर्मा ओलीले हालसम्म दर्शक महानुभावहरू विश्वासको मत नलिएपछि यति बेला चर्को केपी शर्मा ओलीलाई चर्को रूपमा हटाउनु पर्ने आवाज पनि उठ्न थालेका छन्। दर्शकवृन्द, यो सरकारले नागरिकहरूको लागि सहज हुने काम त गरेन, तर अप्ठ्यारो गर्ने हुने काम धेरै गर्यो भनेर आलोचना हुने गरेको छ। यसैले दर्शक महानुभावहरू फेरि अर्को झोल गर्न लागेको बुझिएको छ। इम्बोस्ट नम्बर प्लेटमा सरकारको जबरजस्ती देखिएको छ। सर्वसाधारणलाई शास्ति समेत बोकाउन यो सरकारले खोजेको भन्ने आरोप लागेको छ। 24 लाख नागरिकलाई लाइसेन्स दिन नसकेर लाचार देखिएको सरकार पूर्वाधार बिना नै इम्बोस्ट नम्बर अनिवार्य गर्ने योजनामा रहेको छ। 5.5 अर्बको इम्बोस्ट नम्बर प्लेट परियोजनामा अनियमितता र कमिसनको खेल रहेको आशंका गरेको छ। लिखित र ट्रायल पास गरिसकेका 24 लाख नागरिकलाई 5 वर्षदेखि सवारी चालक अनुमति पत्र लाइसेन्स दिन नसकेको सरकारले फेरि इम्बोस्ट नम्बर प्लेट जडानको अर्को झन्झट थपिदिएको छ। आवश्यक पूर्वाधार र तयारी बिना नै इम्बोस्ट नम्बर प्लेट जडान गर्ने सरकारको उर्दीले अनावश्यक शास्ति हुने भन्दै नागरिक स्तरबाट व्यापक विरोधसहित आन्दोलनकै घोषणा भएको छ। सरकारवाला र विज्ञहरूका अनुसार विवादास्पद बनेको र झन्डै 5.5 अर्बको इम्बोस्ट नम्बर प्लेट परियोजना अनियमितता र कमिसनसँग जोडिएको छ। यो ठेक्का 9 वर्ष पुरानो हो। देशभर करिब 58 लाख सवारी साधन मध्ये पछिल्लो 5 वर्षमा 90,000मा मात्रै इम्बोस्ट नम्बर प्लेट जडान भएको छ। 5 वर्षमा 1 लाख पनि जडान गर्न नसकेको सरकारले अहिले एकैपटक 25 लाख सवारी साधनमा जडान गर्ने महत्वाकांक्षी लक्ष्य लिएको छ। 3 भदौमा यातायात व्यवस्था विभागले इम्बोस्ट नम्बर प्लेट अनिवार्य जडान गर्ने सम्बन्धी दर्शक महानुभावहरू सूचना जारी गरेको सूचनामा भनिएको छ, सबै प्रदेश सरकार मातहतका यातायात व्यवस्था कार्यालयहरूबाट 2082 असोज 1 गतेदेखि सवारी दर्ता नामसारी र नवीकरण गर्दा अनिवार्य रूपमा इम्बोस्ट नम्बर प्लेट जडान गर्नुपर्ने भएकाले सबै सवारी साधनहरूले यथाशीघ्र सम्बन्धित यातायात कार्यालयहरूमा गई हाई रेस्क्यु रे सेक्युरिटी इम्बोस्ड नम्बर प्लेट जडान गर्नुहुन सबै सूचना मार्फत जानकारी गराइन्छ भनिएको हो। दर्शक महानुभावहरू, पुरानो अब नम्बर प्लेट बिग्रिँदा पुनः 3200 रुपियाँ तिर्नुपर्ने व्यवस्था मान्य नहुने भन्दै कतिपयले आक्रोश पोखेका छन्। दर्शक महानुभावहरू, इम्बोस्ड नम्बर लिन 2500 तिरिसकेपछि स्ट्यान्डका लागि भनेर फेरि 300 रुपियाँ किन तिर्नुपर्ने भनेर समेत नागरिकहरूले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, रूपन्देही क्षेत्र नम्बर 3 उपनिर्वाचन काङ्ग्रेस एमालेलाई धक्का दिने रणनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी देखिएको छ। यसले एमाले र काङ्ग्रेसलाई झड्का लाग्ने पक्का पक्की भएको छ। कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनमा प्रमुख राजनीतिक दलहरूको शक्ति परीक्षण गर्न पनि गर्नेछ। 2084 को आम निर्वाचन आउन 27 महिना बाँकी छ। त्यसअघि हुन गइरहेको उपनिर्वाचन कुन दलको शक्ति कति छ भन्ने मत सर्वेक्षण गर्ने एक माध्यम पनि हो। यस निर्वाचनले सत्ता समीकरणमा खासै प्रभाव नपर्ने भए तापनि दलहरूको लोकप्रियता मापान हुँदा सबैको चासो देखिएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत परम्परागत दल र आफ्ना वैकल्पिक शक्ति दावी गर्ने राष्ट्रिय शक्ति स्वतन्त्र पार्टी रासोपाले यस निर्वाचनलाई प्रतिष्ठाको विषय नै बनाएको देखिन्छ। अहिले सङ्घ र प्रदेश सबै प्रदेशमा दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार रहेको छ। गठबन्धन सरकारले सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर थुनामा राखेको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीले लगाएको छ। सहकारी ठगीको आरोपमा रवि लामिछानेमाथि सरकारले रूपन्देही, कास्की, चितवन, काठमाडौँ र पर्सा जिल्ला अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेको छ। तर दर्शक महानुभावहरू, रवि लामिछानेले पुराना र भ्रष्टाचारी नेताहरूलाई हराएर छाड्ने देखिएको छ। यसबारे के भन्नुहुन्छ?